गरिरहेको चार्ट हो, नयाँ चार्ट चाहिँ होइन।
A rooster mounted on her and began to crow.
पड्किने नपड्किने भन्दा पनि त्यसरी नभनौँ होइन। अब बुलिङ्गर ब्यान्डको पनि अब मिडल ब्यान्डभन्दा माथि गयो विकलीमै होइन, विकलीमै। अनिखेर अब स्टक आरएसआईले पनि
Emily was so sad that she dropped her cross stitch into the well.
अब
Mother is going to be so upset if she finds out. What will I do now?
यसले यो एमएसिडी भन्दा अरू आरएसआई भन्दा यो अलिक फास्ट हुन्छ कि स्टक आरएसआई।
हजुर होइन लक्ष्मी दाई, हामी एकदम एकदम सहमति हो तपाईँको यो चार्टमा। हजुरले यो चार्ट सेयर गरेको एक हप्ता होइन दाई, लगभग लगभग मैले यहाँ गनेको 17-18 दिन जति भइसकेछ। र एकदम तपाईँको जायज छ यो कुरा। तपाईँको यो चार्ट चाहिँ हजुरले यो जुन सेयर गरिरहनु भएको छ यो वास्तविक उसले चार्टले देखाएको कुरा सेयर गर्नुभएको, हजुरले मोनोपोली गराएको त होइन, तपाईँले म्यानिपुलेट गरेको त। हामी यसमा टोटल्ली एग्री छौँ सर।
अघिल्लो हप्तादेखि हो यो विकली चार्ट हेरेको, अघिल्लो हप्तादेखि हो मैले।
यो त अघिल्लोबाट होला। हजुरले त्यो मुभिङ एभरेज चाहिँ अलि 10-12 दिन अगाडि आएर देखाउनु भएको थियो कि त्यो, यो त धेरै भएको छैन।
And pull the carrot
बरु मुभिङ एभरेज पनि घरिघरि राख्नु है। मार्केटले अचम्मै गराइदियो कि है। ओहो, हिजो साँझ यो टाइममा कति लियो त भनेका, राम राम राम, भोलि त मार्केट 6% डाउन हो, 6% डाउन के अरे होला न आज तिनीहरूले। अनि लक्ष्मी दाई, अब आउने दिनलाई मार्केटले कसरी हेर्नु भएको छ यसो हजुरको धारणा? मैले त भर्खर आएँ सुन्न, केही भन्नु न दाई।
केही छैन, अब बढ्न थालेछ, बढुन्जेल अब भोल्युम सहित राम्रो अङ्कले बढेको छ होइन। अब केही दिन रहन्छ होला यो चाम भन्ने हिसाब किताब हो होइन, हेरौँ आउने दिनहरूमा पनि।
त्यही त नि भोल्युम सहित। अनि एउटा कुरा त अब त वास्तवमा सिजन पनि हो होइन र लक्ष्मी दाई? तपाईँको बियरकै बेला भए पनि साइडवेजकै बेला भए पनि हजुरको अलिकति भए पनि मिनी बुल जस्तो आउने सिजनै हो होइन र भाइ?
खोइ आउनुपर्ने।
very much. So she was preparing very good
त्यही त ठ्याक्कै यति बेला यहाँ भन्दा के अरे यति यति बेलैतिर स्विङ आएको छ कि पोहोर पनि।
Although Emily
Lakshmi sir busy हुनुभयो के हो?
ए हो सर, यहाँ यसो खानपिनको व्यवस्था हुँदैछ।
ए, एउटा सर्ट एन्सर गर्नुहुन्छ त सर, एउटा सर्ट क्वेसन थियो एउटा।
ए भन्नु न सर।
त्यो हाइड्रो सेक्टरलाई चाहिँ के ठ्याक्क भनिदिनु न सर, हाइड्रो सेक्टर चाहिँ कसरी हेर्नुभएको छ?
store cheese.
हाइड्रोमा त खोइ अब अघिल्लो वर्ष पनि यो टाइममा अलि कम थियो हाइड्रोको, प्रायः जसो पोहोरको पनि पुस माघमै बढेको हो, यसपालि पनि पुस माघमै बढ्यो हाइड्रो होइन। अब अलिअलि बढ्न सक्छ, तर पहिला जुन हिसाबले स्विङ दिएको थियो त्यति चाहिँ अलि नदेला कि।
भनेपछि हाइड्रोभित्र कुनै कुनै स्क्रिप्ट चाहिँ होला, तर सेक्टरै जाने सम्भावना चाहिँ कम भयो नि सर।
सेक्टर पनि जाला अलिअलि होइन, तर पहिला जुन हिसाबले गयो नि पुस माघमा त तपाईँको हाइड्रो 300%सम्म बढ्यो हो नि त हाइड्रो पुस माघमा, त्यो लेभलको चाहिँ आउँदैन कि भन्ने मात्रै हो कि।
हो सर।
भनेपछि सेलेक्टिभ
कहाँ लक्ष्मी सर, 141को हाइड्रो 600सम्म पुग्यो, कति पर्सेन्ट भयो?
अब आयो भने पनि त्यही 15-20%, 30% बढीमा त्यस्तै होला, अलिक त्यो पहिला जस्तो 50%, 60%, 100% जस्तो चाहिँ पक्कै नहोला।
141सम्म आएको थियो।
मलाई त हाइड्रोको बढाइ भन्दा पनि यो माइक्रोको बढाइ पो डेन्जर लाग्छ त मलाई त। रिस्की, यो चाहिँ रिस्की भएर 600को 2400 पुऱ्याइदिए, 4 गुणा। यो त मान्छेहरू अझै गएको छन् माइक्रो माइक्रो भन्दै। 600को माल 2400 पुऱ्याइदिए।
माइक्रोबाट चाहिँ अझै प्लेयरहरू अगाएका छैन जस्तो लाग्छ मलाई, अझै प्लेयरहरूलाई चित्त बुझा छैन नाफा।
हजुरले हजुरको खातामा हुनेसम्म लाग्दैन त्यस्तो।
नै अहिले माइक्रोमा मान्छे माथि माथिको बेच्दै तलको किन्दै गरे खानु पनि जस्तो लाग्छ हौ मलाई त। माइक्रोमा 2200 2400को बेच्दै 600 500 600 700को किन्दै गरे खानु कि जस्तो पनि लाग्छ।
आज एफएमडिपिएलमा चाहिँ
त्यस्तो डम भएको छैन क्या माइक्रो, लो क्याप माइक्रोहरू त्यस्तो धेरै डम चाहिँ भएको छैन।
डम्प यस्तो रहेछ, लो क्याप कम्पनी मैले हेर्दाखेरि त्यो ब्रोकरले सर्कुलर गरे जस्तो एउटाबाट एउटा, एउटाबाट एउटा गरे जस्तो लाग्छ मलाई लो क्यापहरू चाहिँ। हाई क्याप चाहिँ आज त्यही एफएमडिपिएल चाहिँ अलिअलि हल्लेकै हो कि जस्तो लाग्यो मलाई चाहिँ आज भोल्युम राम्रै आज। अरू लो क्याप त एउटा ब्रोकरबाट अर्कोमा, अर्कोबाट अर्को, त्यही ब्रोकर सिमिलर ब्रोकरले एउटाले एउटालाई बेच्ने, त्यसले अर्कोलाई बेच्ने गरिरहेछन्।
हाम्रो प्रभु सरको बरु सुनौँ न यसो मार्केट एनालाइसिस। प्रभु सर नमस्ते। नमस्ते प्रभु सर।
खोइ बोल्ने मान्छे खोइ।
प्रभु सरको एनालाइसिस सुनौँ भने खोइ प्रभु सर पनि व्यस्त हुनुहुन्छ।
प्रभु लु व्यापक दिनु पर्यो प्रभु। प्रभु बैङ्कमा हो, बैङ्कमा
हो लक्ष्मी सर, यो मैले ब्याङ्कहरू हेरिरहेको सर, ब्याङ्कमा हेभी बाई देखिरहेको छु सर म 2-4 दिनदेखि नै। के भइरहेको हो सर यसमा? एकुमुलेसन हो?
हो, बैङ्क किन्ने प्लेजमा राख्ने यस्तै क्रमहरू चलिरहेको छ बजारमा।
राम्रै तरिकाले बाई गरेको देखिरहेको छु कि मैले त अलिक पहिलेदेखि ट्र्याक गरिरहेको छु ब्रोकरहरूलाई।
अहिले यस्तो सस्तो छ होइन, अलिअलि मान्छे पैसा भएका होइन, अलिअलि बजारमा आइडिया भएका मान्छेहरूले अहिले एकैजनाले 10, 20, 50 हजार किता किन्ने भन्ने राख्ने गरिरहेको छन्। अहिले सस्तो छ नि त, एकैजनाले 10, 20 हजार 50 हजार किता किनेर राखिरहेका छन् बैङ्क।
हजुरसँग चाहिँ कुन ब्याङ्क छ सर ब्याङ्कहरूमध्ये?
ल
लक्ष्मी सर
हजुर छैन मसँग
हजुरसँग चाहिँ कुन ब्याङ्क छ नि अहिले?
बैङ्क छैन सर, म अहिले अरू ट्रेडमा मात्रै छ मेरो।
भनेपछि अझै पनि हजुर बुल रन
आज ब्याङ्कहरूले उठाएकै हो त लक्ष्मी सर यो लाइफ नन लाइफहरूको सेयर, यो हाइड्रोहरू पनि हाई क्याप हाइड्रोहरू आज उठाइरहेको थियो के छन चाहिँ, हाई क्याप हाइड्रोहरू पनि राम्रो बढिरहेको थियो, ब्याङ्कहरूले नि उठायो कि क्या आज अलि।
छैन।
अनि ब्याङ्कहरूले त बोर्डमा मिटिङ नगरिकन किन्न पाइँदैन भने होइन र?
ठुलो बजाइ है।
ओ धर्म सर माथि आउनु ल।
Mr. Elf!
Goodness me, Mrs. Elf, I thought you were invisible.
यो रुममा किन आउनु नमिलेको अघि म?
अब बाँकी धर्म सरले ए क्या ए लम्डा
के भयो लक्ष्मी सर, बोल्ने साथी पाउनु भएन?
खोइ त मान्छे बोल्ने मान्छे।
सर, के भयो तपाईँको सिएचडिसी के भयो, रु के गर्नुभयो भन्नु पर्यो, सुनाउनु पर्यो। मैले त धेरै सुनेको थिएँ तपाईँको कुरा।
कसको कुरा सुनेको थियो?
प्रफिट बुक भयो हजुरको सिएचडिसीमा?
के भने मन्त्री भाइले कसलाई भने हौ?
तपाईँलाई श्री सर, श्री हजुर।
के भने? के भनेको?
सिएचडिसी क्या, सिएचडिसी अनि रुरु के गर्नुभयो, बुक गर्नुभयो कि अझै राख्नु भएको छ कि होल्ड गर्नुभएको छ के?
मैले सिएचडिसीको कुरो चाहिँ कहिले गरेँ हौ?
मैले सुनेको कतै कतैबाट। अब होइन होइन भने होइन भन्नु, अब हो भने हो भन्नु, धेरै कुराहरू लामो गरिदिनु म।
त्यही त, मैले त कुरै गरेको छैन कहीँ।
तर तपाईँले सिएचडिसी नकिन्ने भन्ने मान्छे होइन नि तपाईँ, तपाईँले नचिने हो र?
ले हावा कुरा गरिदिने यार, आफूसँग भएको स्टक ल्याएर हल्ला गरेर हुन्छ त्यस्तो मान्छे, हावा कुरा। ल ल ल ल ल बस, ल बधाई छ। त्यसो भए के हो, सर्वोत्तमको घाटा उठायो मन्त्री भाइ?
कति दिनपछि बोली, कति दिनपछि बोली आयो क्या क्लब हाउसमा?
त्यही त भने सर्वोत्तमको अलिकति घाटा रिकभर भयो हो।
हो हो।
ल बधाई छ, ल खुसी लाग्यो, मन्त्री भाइको माया लाग्दो थियो।
मन्त्री अनि सर्वोत्तमै होल्ड गरे भए सर्वोत्तम पनि गयो त, माथि त गयो नि।
होइन, सर्वप्रथम होल्ड गरेको जति आउँथ्यो नि त्योभन्दा कम रिकभर भएको छ भनौँ न।
किनभने अब
मन्त्रीले अर्को टिपी वरी सर्वोत्तम भन्दा राम्रो कमाइसक्यो होला मन्त्रीले।
एसएआर सर्वोत्तम
त्यो हिसाब नगर्नु हो कतिको।
830 त भएछ त सर्वोत्तम पनि।
तपाईँ कहाँ गर्नु?
तान्दै गरौँ है साथीभाइलाई, तान्दै गरौँ। हरियो टिका लाउनुभएका साथीहरूले।
लक्ष्मी सर नमस्कार।
हजुर नमस्कार।
सर, यो सरहरूलाई एउटा सानो सोध्न मन लागेर म जोडिन पुगेँ। यो आज त्यो माउन्टेन हाइड्रोले चाहिँ 7 पोइन्ट कति पर्सेन्ट बढोत्तरी दिएको थियो सर। यो मेरो मात्र हो कि अरूको हो? यो मेरो सेयरमा त बढेकै देखाउँदैन त, मेरोमा मात्र हो कि अरूकोमा नि हो सर यो?
त्यो लास्टमा खाइदिया हो कि सर, त्यो अन्तिममा तपाईँको भोलि अपडेट हुन्छ होला, लास्टमा खाइदिया रहेछ, मैले हेरेको
तपाईँ
त्यो मेरो
थिएँ अन्तिम।
के एमइएनले
सेयरमा मेरो सेयरको चाहिँ ठिक हुँदैन, उताबाट हेर्नु न, अर्कोबाट हेर्नु थाहा हुन्छ नि।
के एमइएन कि अर्को कुन चाहिँ हो?
होइन, उताबाटै हेरे हो सर, टिएमएसबाट उतापट्टि छ, तर लास्टमा
एमएचएनएल हो सर, त्यो एमएचएनएल हो।
ए
हामीले हेर्ने चाहिँ क्लियर गर्ने चाहिँ मेरो सेयरबाट त्यहाँ चाहिँ एक रुपियाँ नि बढेको देखाउँदैन, तर यता टप गेनरमा पट्टि चाहिँ 7% बढेको देखाइरहेछ। मेरोमा मात्र हो कि अरूकोमा पनि हो?
हो, 244 हो होइन?
होइन, त्यो लास्टमा खाइदिएको हो कि त्यो कति किता रहेको रहेछ, त्यो लास्टमा खाइदिएको अनि त्यति भयो।
मेरो सेयर अपडेट हुँदैन कि सर, कहिलेकाहीँ मेरो सेयरले अपडेटै गर्दैन।
अब
हो, कहिले कहिले अपडेट हुन्न।
कहिले होइन, अचेल प्रायः मेरो सेयरले अपडेट गरेकै छैन कि बेलुका
244,
आज त के भन्छ अरे, नेप्सेको टिएमएस पनि 10 मिनट अगाडि के भन्छ कारोबार नभएको भएको थियो, मेरो मात्रै भएको कि सबैको त्यस्तो भएको थियो?
लास्टमा आउँछ।
ए त्यसो भए भोलि मार्केट खुल्ने बेलामा हुन्छ होला होइन सर त्यसको?
244 होइन, 244 होइन क्लोजिङ?
हजुर 244, तर मेरो सेयरमा चाहिँ 226 देखाइरहेको त्यसमा।
त्यो बढेकै हो सर, बढेकै चाहिँ बढेकै हो, ढुक्क हुनुहोस्।
मेरो सेयर
अब भोलि के हुन्छ थाहा छैन होइन, आज चाहिँ बढेकै हो, 7% हो कि कति हाने।
ए हस् सर, हस् सर।
लास्टमा त्यो 8000 किता कति खाइदिएछ कि लास्टमा
ए हजुर, हस् सर, हस्।
खाइदिएछ एउटा, कसले हो बढाउन चाहिँ खोजिरहेछ सानो।
ल तपाईँलाई बधाई छ, मैले त्यति भन्न चाहेँ। सर्किटमा कम्पनी पर्नु भने बधाईको कुरो हो।
हो त, यहाँ मान्छेहरूको लुजर भएर कस्तो भएर।
अब नजिक नजिक चिन्जानै भएदेखि लु पार्टी भन्दै जानुहुन्थ्यो होइन। अब टाढा कहाँ हो के हो चिन्जान छैन होइन, त्यस कारणले बधाई मात्रै दिएँ है त।
हस् सर, नजिक भए भए म पनि सरहरूसँग आउँथेँ होला। अहिले म चाहिँ यता कोरियातिर हो सर, त्यही भएर अनि अलिक टाढा भएँ।
कुन स्टक हो र तपाईँको, कुन स्टक भन्नुभयो, नाम थाहा भएन, म
त्यही त।
माउन्टेन हाइड्रो।
भर्खरै आएको।
माउन्टेन हाइड्रो हो त्यो।
यो त नि डुबेर बाढीले बगाएर हैरान बनाएर मैले यसलाई पहिले मैले किनेको थिएँ, बल्ल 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 साउ निकालेर बेचेको यो।
मेरो यो अहिलेको होइन सर, मेरो पनि यो पहिलाकै हो सर।
बलिसक्यो बिजुली बलो सर,
अहिले तत्काल किनेर यसमा म अहिले गएको होइन, हजुरको यो पहिलादेखिकै थियो। एकचोटि 292 93मा पुग्यो, त्यति बेला बेच्न फुत्किएर अहिले बल्ल उक्लिँदैछ र कुरेर बसेको छु सर, कहिले निक्लिने भनेर।
बिजुली बलिसक्यो।
मैले यसलाई चाहिँ एभरेजिङ गरेर 330मा हुत्याएको त्यतिखेर मैले एभरेजिङ गरेर चाहिँ।
अब फर्स्ट क्वार्टरमा राम्रै देख्नुहुन्छ तपाईँहरूले यसको पनि। फर्स्ट क्वार्टरसम्म चाहिँ पर्खिनुपर्छ, राम्रै देख्नुहुन्छ। लगभग अबको कति 4-5 महिना जतिमा चाहिँ राम्रै देख्नुहुन्छ। त्यति पर्खिनु भयो भने चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट
माउन्टेन
सर यहाँ एउटा
चाहिँ
एनर्जी हो।
अब सरहरूलाई सोध्ने क्रममा एउटा चाहिँ स्टकको नामै तोकेर, अब स्टकको नामै तोकेर त के भन्नु।
अब देख्न त देखिन्छ सर, फेरि यसपालि पनि पानी आएर बाढी आएन भने।
हाइड्रो पावरको।
जहिले त त्यस्तो हुँदैन नि सर, दशा पो एकचोटि पो लाग्छ त दशा सर।
यो नेसनल हाइड्रो डेभलपर्स भन्ने यो चाहिँ कस्तो छ सर? सरहरूलाई अब स्टकको नामै तोकेर सोधेँ एउटा चाहिँ मैले।
उठ्छ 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 सर।
एनएचडिएल हो सर, यो चाहिँ क्याप थोरै नै रहेछ। अनि अर्को चाहिँ हजुरको अब लगिङ पिरियड त खुलिसकेको भए पनि अब इपिएस तपाईँको 13-14 निकालेर बुक भ्यालु 113-15 कति रहेछ सर। यो कस्तो खालको हाइड्रो हो यो? मेगावाट चाहिँ 3 मेगावाटको भन्ने सुने, अनि अलि ठिकै ठिकै लाग्यो वा।
एनएचडिएल भनेको रेगुलर प्राय जसो हरेक वर्ष 10% बोनस दिन्थ्यो होइन। यो 74, 75, 75, 76, 77तिर यो नेप्से 1100तिर हिँड्दाखेरि 115, 110देखि 120मा 2-4 महिना 6 महिना बस्यो।
हजुर।
मैले चिनेका एकजना मान्छे थिए, 6 महिनासम्म यही किनी मात्रै रहेका क्या, 110देखि 120को बिचमा 5-6 महिनासम्म किने क्या त्यो मान्छेले।
ए यो नेपाल हाइड्रो होला होइन? यो त राम्रो हाइड्रो हो नि, लोन फ्री हुन लागेको छ, 10सम्म अहिले पनि दिनेवाला।
10% दिइहाल्छ, 10% दिइहाल्छ भन्ने
यो लक्ष्मी सरले चाहिँ यसलाई 1100बाट वाच गर्नु भएको रहेछ। मैले चाहिँ यो 3200 हुँदाबाट आजसम्म वाच गर्दा नि यो 500को रेसियोमा 500, 400को रेसियोमा 400को रेसियोमै टिकिरहेछ सर यो।
पोहोर आएको थियो सर, 310-20तिर पोहोर थियो त यो हाइड्रो, 310-20तिर यो ग्रिन भेन्चर अनि सिक्लेस त्यही रेन्जमा थियो कि, सिक्लेस पनि त्यही रेन्जमा।
अनि त्यो अघिल्लो बियरिसमा 110-15 थियो, अरू हाइड्रो 100 मुनि गयो भने यसको भाउ चाहिँ 110-15मा 5-6 महिनासम्म किने ती मान्छेहरूले, बेच्न चाहिँ पछि कतिमा लगेर बेचे थाहा छैन होइन।
हजुर हजुर
10-20 हजार किता किने क्या ती ब्रोकरमा हामीसँगै भएका मान्छेले। तर किन्न चाहिँ आज 500 किता, 1000 किता, अर्को अर्को हप्ता 500 1000 किता गरेर किनिरहने क्या। उनीहरू मान्छे नै त्यस्तै थिए क्या, 5-6 महिना वर्ष दिनसम्म सेयर किनिरहने किनिरहने क्या
हजुर।
ब्याङ्कको ब्याज तिरिहाल्थ्यो होला त्यसको डिभिडेन्डले होइन, अब ब्याङ्कको ब्याज त्यसको डिभिडेन्डले तिरिहाल्थ्यो।
5-6 महिना।
अनि ढुक्कले किन्दै भयो।
उनीहरू पैसा भएका मान्छे क्या, 50-52 सालदेखि सेयर बजारमा कारोबार गरेका मान्छे, उनीहरूसँग पैसा अथाह कमाएका मान्छे बजारमै। उनीहरू 10, 20, 50 हजार किता किन्नलाई काहीँ ब्याज स्याज लोन केही पनि नचाहिने मान्छे हुन् क्या। उनीहरू जमानादेखि एसबिआईको आइपिओ किनेर बसेका मान्छेहरू हुन्। अनि चिट किनेका त्यो बेलामा 500
बुलमा त 7-8 गुणा बनाएरै निस्कियो होला त्यो टोलीहरू त राम्रो बनाएर निस्क्यो।
50 गुणा 100 गुणा खाइसके उनीहरूले, 50 गुणा 100 गुणा खाइसके के बजारबाट।
होइन होइन, त्यही हाइड्रोबाट पनि 5-7 गुणा खाएरै निस्क्यो होला त्यही एनर्जी दिए।
खाए नि के खाने उनीहरू। अब बुल बजार बुल गएपछि माथि माथि गएपछि 6 महिना वर्ष दिनसम्म किनिरहने हुन्, अनि होल्ड गर्ने हुन्, एक वर्ष डेढ वर्ष होल्ड गर्ने, अनि बुल भएपछि बेच्दै बेच्दै आज पनि बेच्या छ, भोलि पनि बेच्या छ, बेच्या छ कि बेच्या छ, बेच्दै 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 सिद्ध्याउने, बुलभरि बेच्ने।
पहिला पनि यसरी अनलाइनमा सिस्टम भएको भए चाहिँ धेरैलाई गुमाउँथ्यो होला है सर।
हजुर,
पहिला पनि यो अनलाइन सिस्टम भएको भए चाहिँ धेरैलाई गुमाउँथ्यो होला कि।
हजुर नमस्कार है त।
अनलाइन हुँदा पनि नहुँदा पनि मान्छेले डुबाइरहेको छ नि त। तपाईँको 12 वर्ष अगाडि बिओके किन्ने मान्छेको आज पनि साउ आएको छैन। अनलाइन नभए, अनलाइन हुँदाखेरि गुम्ने, अनलाइन नहुँदा नडुब्ने त्यस्तो कुरा केही पनि होइन सर। यो बजारमा 12 वर्ष 15 वर्ष अगाडि पैसा हाल्ने मान्छेको पनि आज साउ नआएको अवस्था छ।
अलि बढी।
तपाईँहरूले ख्याल ख्याल सोच्नु भयो होला होइन। त्यही एउटै कम्पनीमा पैसा हाल्ने, एउटै कम्पनीमा पैसा हाल्ने, एउटै कम्पनी लिएर बस्ने, एउटै कम्पनीमा पैसा हाले मान्छेहरूको नआएको अवस्था छ।
चार्टरको पनि आएको छैन नि, चार्टरको पनि आएको छैन नि अझै।
त्यो कुरो बुझ्नुहोस्। स्टक मार्केटमा
त्यस्तो सिचुएसन सर यो एनएलआइसीमा र एनआरआइसीमा भएको छ सर। के गर्नु पर्ला सर? प्लिज सजेसन दिनु मिल्छ भने चाहिँ दिनु न सर।
अब यो ठाउँमा अब कोही कोही भन्नुहुन्छ भने भन्नु है, म
बुलिसै भयो त, हाउसै बुलिस भयो। के भयो त भागा।
के गर्ने होला सर? यो सर यो अलिकति साइड लगाएर फेरि अरूतिर जाँदा कस्तो होला सर? के होला एकैचोटि भन्न मिल्छ भने चाहिँ भनिदिनु होला प्लिज।
अर्को हाउस भन्नु।
यस्तो कुरा चाहिँ तल बिएस दाइलाई थाहा हुन्छ है। ल भन् दाइ भन्न आएछ, सरी बाई।
के कुरो हो?
अब तपाईँ क्वेसन राख्नु।
मेरो सर यो एनएलआइसी र एनआरआइसीमा चाहिँ अलि लामै भयो सर होइन, 4-5 वर्षै भयो। अलिकति राम्रै उसमा किताहरू छ सर होइन, तर अहिले चाहिँ के गर्दा ठिक होला सर खासमा यो अब चाहिँ?
यो चाहिँ प्रकाश दाइले भन्नुहुन्छ है।
बिएससीले भन्नुहुन्छ।
ए ल सबै ल्याङ ल्याङ छोडिदिनुहोस् ल। म भए चाहिँ के गर्थेँ भनेदेखि अब अहिले यो ठाउँमा गुजु गुजु नगर्ने। अब अहिलेबाट अब बजार बढ्दाखेरि नेपाल लाइफ पनि बढ्छ। नेपाल लाइफ यो भाउमा आएको यसरी झरेको कारण के हो? एउटै कारण छ, यसले 4.5 अर्ब हाराहारीको प्रिमियम उठाएको थियो, पैसा कलेक्सन गरेको थियो पब्लिकबाट। त्यो पैसाले मात्रै बोनस दिएको, विगतहरूमा 30, 40, 50 बोनस 60, 70 दिएको थियो पहिला पहिला। अब त्यो पैसा पनि सिद्धियो, अनि सरकारले पनि ल्याएर ट्याक्स ठोकिदियो, त्यस कारणले गर्दा यो भाउमा आएको हो। अब अहिले यो कन्डिसनमा बेचेर नभाग्ने, यो कन्डिसनमा होल्डै गर्ने, अलि माथि गएपछि अब केही न केही एक राउन्ड त जान्छ नि बजार, एक राउन्ड गएपछि
नेप्से बढुन्जेल वेट गर्ने, नेप्से बढ्न छोडे पछाडि अनि त्यसपछि यसो यस्तो चेन्ज स्टकहरू चेन्ज गर्न मिल्छ आदि पैसा हालेर आदि।
जस्तै अर्को तपाईँलाई पऱ्यो नेपाल लाइफमा होइन, अरू अरू पनि छन् नि। तपाईँको नेपाल लाइफको हाराहारीको लस त झन्डै झन्डै शिखरमा पनि छ, नन लाइफ शिखरमा पनि छ, शिखर पनि धेरै राम्रो प्राइस।
किन मेरो लक्ष्मीजी, मेरो एलआइसिएनमै छ नि, म 1800मा किनेको एलआइसिएन 1300 आएको छैन, डिभिडेन्ड 2 वर्ष दिएको छैन, 1800 किन 1300 आएको छैन।
दाइले प्रचार गरिहाल्नु।
तर मलाई के त्यो 1800 किन किने भने त्यो टाइम्स अफ इन्डिया, त्यो इकोनोमिक टाइम्समा चाहिँ त्यहाँ के पब्लिस भएको भने यो हाम्रो इन्डियाले, हाम्रो यो वाला इन्सुरेन्स इन्डियाले, त्यो इन्डियाले चाहिँ अब 82 करोड कि कति करोड छुट्यायो नेपालको चाहिँ एलआइसिएनमा लगानी गर्नलाई, राइट सेयर दिनलाई भनेर त्यो छुट्यायो भनेर खबर ल्याए, पुर्यायो, त्यो 2200 2300 पुर्याए।
यो सर
मैले त माथि माथि उठाउने होइन, 2200 2300 अस्ति नकिने चिज घट्दै आयो 2000।
अनि जस्तै दाइ उहाँको यो दुइटामा अलिक बढी भयो भने यो दुइटा कम्पनी मात्रै त होइनन् होला, अरू सेक्टरहरू पनि होला पोर्टफोलियोमा, अब बैङ्क होलान्, विकास ब्याङ्क होलान्, अरू पनि होलान् होइन। अब
एभरेस्टहरू होला नि त, एभरेस्ट चार्टरहरू होला नि त, चिन्ता नलिनुहोस्।
तपाईँको सबै कम्पनीहरूले एक नासले रिटर्न दिएनन् भने पनि यसको साउ मात्रै आयो अथवा यसको केही अबको बुलमा यो साउ मात्रै आयो अथवा यसको लस थोरै मात्रै भयो र अरू कम्पनीहरूले होइन, यदि तपाईँ 1800 2000तिर पछि पनि सेयरहरू किन्नु भएको छ सस्तो मूल्यमा भनेदेखि ती कम्पनीहरूले नाफा दिँदा समग्र पोर्टफोलियोले तपाईँलाई राम्रै रिटर्न देला पछि बुलमा होइन। अब सबै कम्पनीले अघिल्लो बुलमा किनेको सबै कम्पनीले पर्फर्मेन्स गर्छन् भन्ने चाहिँ छैन। अब त्यो गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्, त्यही हो सर, यति चाहिँ भने है मैले।
कुरो चाहिँ त्यो रह्यो होइन। अब टेक होम मेसेज चाहिँ अब के भने, अब will this sustain or not, अब त्यो कुरो गर्नुहोस् तपाईँहरू। म चाहिँ I love my food more than you fakies. I am telling it on a very clearly, honestly.
हामी सस्टेनै नगर्ने भए पनि गर्दैन भन्दै भन्दैनौँ, किन भन्छौँ? तपाईँले बेचेर बस्नु भएको छ भने हामी सस्टेन गर्दैन भन्छौँ, गर्छ भन्छौँ।
ल मैले बेचेर बसे, मैले बेच्नु, मेरो बेच्नु र किन्नुसँग नेप्सेलाई केही पनि फरक पर्दैन सिरिजी, कति ताल भन्ने मैले
रमाइलो के प्रकाश सर, आनन्दले भात खानुहोस् अहिले, टेन्सन नलिकन।
बजार राम्रो छ।
यही मैले भनिराखेको छु।
सस्टेन गरोस् नगरोस्।
Do you need something in eating in English?
No
No, okay.
no, you eat bhat only, don't give me anything, you eat bhat only.
No, do you need something to eat in English? Do I need to have a dinner or मैले साधारण दाल भातै खाएँ भने हुन्छ माथि गएर, के हो भन्नुहोस्।
Go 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 and have a bhat with chutney.
ल ल, तपाईँ गफ हाँक्दै गर्नुहोस्। अब कुरो चाहिँ will it sustain or many?
अनि उताको House फक्लकै पारेर आएको हो, उताको हाउस।
Obviously, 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 Prakash sir,
कुनले फक्ला पार्थ्यो होइन लक्ष्मी, कुनले? मैले त त्यो उसले त्यो ब्रदरलाई त गौरव बजार भएको थिएन, इटलीको गौरव बजारलाई यसो ज्ञान गुण कुरा भन्दै थिएँ।
Prakash sir,
कुनले फक्लेको पार्थ्यो? कुनले फक्लेको पार्थ्यो?
Prakash sir, Prakash sir,
कसले बन्द गर्दै गर्दै।
कसले गर्दै गर्यो?
Prakash sir, होइन होइन, एकछिन न, जाँदा जाँदै भात
हजुर,
पन्तहरू हाबी भए, जायवानी पन्तहरू हाबी भयो कि जायवानी पन्तहरू हाबी भए?
खान जाँदा जाँदै एउटा कुरा सुनेर जानुहोस्। ए कमल सर, पख्न, जाँदा जाँदा पख्न
अब पन्त हेर्नु रमिताजी, कमाई पन्तहरू भनेको कुमाउँ गढवाल, त्यो पुरा त्यो
पख्नु न, कुमाउ, म पनि कुमाई हो, तपाईँ मात्र कुमाई होइन, गफ नदिनु।
पाउनु न पाउनु सिरिजी पाउनु।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ भात खान जाँदा जाँदै
म यहाँ पन्तको म भन्छु नि, ए सुन्नु न, त्यहाँ पन्त मार्ग छ,
ए बाबा होइन, म सुन्दिनँ त्यो पन्तको, म सुन्दिनँ, अस्ति नै सुनेको छु, मेरो कुरा सुनेर जानुहोस्।
पन्त मार्ग छ, पन्त मार्ग छ, पन्त पथ छ, पन्त सबै चिज हुन्छ इन्डियामा। हेर्नुहोस्, के भन्दा Kumaon Garhwal is one of
ए बाबा पख्नु न पख्नु, सस्टेन गर्छ गर्दैन भनेको एउटा मात्रै कुरो सुनेर जानु न।
the most उहाँ पक्नु न पक्नु, one of the most successful state of government of India.
त्यो उता रुम कसले बन्द गर्दै यार, ए तेरिका प्रकाश सर हिँडिहाल्नु। कसले फ्याले त होइन नि प्रकाश सरलाई? ले के हो प्रकाश सरलाई फ्याले के हो? आउनु आउनु प्रकाश सर, आउनु माथि आउनु यहाँ एकछिन त।
जब पथ प्रदर्शक नै गलत छ भने त्यो पन्त मार्ग कहाँ पुग्छ?
प्रकाश सरलाई
पन्त मार्ग आखिर गएर कहाँ पुग्छ ल भन्नुहोस् त।
है यहाँ एउटा भनिदिउँ भने प्रकाश सरलाई।
होइन, मलाई कसैले भन्यो भने मैले आफ्नो रुम खोलेर 50-100 जना मैले जम्मा गर्न सक्दिनँ होला त?
ए ल पख्नु पख्नु, अनि सुन्नु न प्रकाश सर, सुन्नु न सुन्नु, त्यो सस्टेन गर्छ त भन्ने एन्सर चाहिँ यहाँ चार्टरले दिएको रहेछ।
के कुरा गरे हो तपाईँहरूले?
यसो हेरेको होइन, चार्टरको सेलर चाहिँ हाई टप सेलर 6000 किता, टप बायर 53,000 किता रहेछ कि प्रकाश सर। यसले चाहिँ के भन्छ त्यो चाहिँ प्रकाश सरले बुझिहाल्नुहुन्छ, मैले त भन्न आवश्यकै छैन नि।
भेरी गुड है।
चार्टरले चार्टर उडान गरिसक्यो प्रकाश सर, अब त्यो चार्टर उडानै गर्छ त्यसले।
अब तपाईँ भन्नुहोस्, will it sustain? Answer दिनुहोस्।
चार्टरले चार्टर गरिसक्यो।
I am in coma भन्नु होला अहिले प्रकाश सर।
मलाई किन आइएमएनको भन्नुभएको छ?
यति भए
प्रकाश दाइले पनि
अब
पुग्छ होइन?
गाह्रो छ, अलिक क्लास लिएर छ हामी।
आएको यहाँ आएको दिनदेखि चार्टर र Everest.
No, do you need something more? Do you need something more or enough for today?
अब 53,000 buyer and seller are only 6,000.
यस।
दाजु।
अनि अर्को कुरा भनेकै छैनन् होला, 58 ब्रोकरले 20 जतिको किन्ने, 42 जतिको सेल गर्ने हुन्, त्यता पनि त फोकस गर्नुहुन्छ नि प्रकाश सरले।
यस, के गरे अरे 58ले?
58ले बाईभन्दा सेल ठ्याक्कै डबल
कान ठाडो, कान ठाडो अझै पनि।
एभरेस्ट के भयो प्रकाश सर? एभरेस्ट चाहिँ भयो कि एभरेस्ट प्रकाश?
केही भएको छैन, एभरेस्ट
दाइ हुनुहुन्छ नि त, प्रकाश दाइ हुनुहुन्छ नि त।
चलिरहेको छ त, ठिकै चलिरहेको छ।
प्रकाश सरकै हो कि के हो फालाइ? प्रकाश सरले फालेरै हो कि के हो?
एभरेस्ट घटेको छैन, एभरेस्ट पनि घटेको छैन। साँच्चै भन्ने नि एभरेस्टले आफ्नो इज्जत राखेकै छ।
अनि 23मा किनेको 17मा बन्द भयो त अनि।
कसले उग्र भएर किन भनेको थियो र?
खै घटे छैन भन्न पाइयो।
मैले लक्स बजारलाई 600मा चाहिँ 40,000 किता म
हिजोसम्म ब्याङ्क भन्ने बित्तिकै बमिट गर्ने मान्छेहरू आज त्यही बमिट खानलाई कसेर हिँडे, यस्तो पनि हुन्छ कहीँ?
हेर्नु, पृथ्वीनारायण शाहले नि गोरखनाथको त्यो बान्ता छैन, बान्ता खा भनेर दिएको थिए, उनले खाएनन्, छोडिदिएका खुट्टामा परेको थियो, जहाँ त्यो उनले टेके त्यहाँ भयो। हेर्नुहोस् कमलजी, उनले टेक्या भए, उनले मान्नु गट्ठा गरेर मेरो घर टेक्या भए आज यो पृथ्वीनारायण शाहको घर हुन्थ्यो। हेर्नुहोस्, पृथ्वीनारायण शाहको घर हुन्थ्यो। टेकेनन्, मेरो यहाँ मेरो पाइला राख्नु उनलाई पाएन, फुर्सद पाएनन्, तर जहाँ टेके त्यहाँ त भयो उनको। मेरो नि यहाँ टेकिदिया भए हुन्थ्यो भन्ने मेरो तर उनका सन्ततिहरूले एउटा के गर्दैछन् भने गोलीगट्ठाहरू राख्ने पाउनु न, गोलीगट्ठाहरू राख्ने ठाउँ चाहिँ यता काठमाडौँमा यो युद्ध गर्ने ठाउँमा राख्ने होइन, उता अलि बाहिर राख्नुपर्छ। त्यो सुरक्षण भण्डारण, सेफ स्टोरेज प्र्याक्टिसेस हामीले युज गर्नुपर्छ। उनलाई त्यति बेला अनि मैले अहिले पढाएको कुरा उनलाई थाहा रहेछ, सेफ स्टोरेज प्र्याक्टिसेस हामीले फलो गर्नुपर्छ भनेर गट्ठाघरमा एउटा डाँडामा ल्याएर
एउटा गम्भीर आरोप के आयो भने
सुन्नु न, पहिला यो गट्ठाघरको कुरा सक्न दिनु न, गट्ठाघरको कुरा सक्न दिनु न, पहिला गट्ठाघरको कुरा सक्न दिनु न।
यो गम्भीर, यो गम्भीर।
अनि यसको त्यो
पन्तहरू स्ट्यान्डर्ड चार्टरको इमेल त के
सुन्नु मैले सुन्नुपर्छ।
पन्तहरू स्ट्यान्डर्ड चार्टरको जिबिएल त के सहकारीमा थिए पनि उडाउँछन् भन्ने कुरा आयो।
अनि सुन्नु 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 हुँदै हुँदैन, हुँदै हुँदैन। अनि गोलीगट्ठा त्यो बेलादेखिको राख्या भएर यो यसको नाम गट्ठाघर भएको हो। कुरो यो आफ्नो उद्गम स्थल थाहा हुनुपर्छ। पन्त कसरी भयो कुमाउँ गढवालको पन्त कसरी भयो भने त्यो पनि भन्न सक्छु चाह्यो भने, तर म खाना खान्छु पहिला। Do understand? म खाना खान्छु। पन्त युनिभर्सिटी कसरी भयो मलाई थाहा छ। पन्त मार्ग त्यो हल्दनदेखि उहाँ दिल्ली पुग्ने मार्ग पन्तमा कसरी भयो त्यो म छु त्यसको।
यहाँ एउटा कुरा आयो, फिनिस बजार will start भन्ने कुरा आयो हो।
होइन, कुरा हेर्नु कमलजी, कुरा के भने Panthas are Panthas, okay, Gatthaghar is Gatthaghar. अब गट्ठाघर के मैले बताइरहेको छु कसरी गट्ठाघर भयो, यो हट्ठाघर किन भएन, अर्थात् यो पेप्सी यो ऊ किन भएन, यो ठिमी किन भएन, किन गट्ठाघर भयो, यो चाहिँ किन चाहिँ उहाँ दुधकोसी के दुध पार्टी के के पार्टी किन भएन, किन गट्ठाघर भयो भन्ने मैले तपाईँलाई भनिदिएको छु। तनहुँ किन भएन म भन्न सक्छु, हेर्नुहोस्, कुमाउँ पन्त किन भयो नि भन्न सक्छु, के चाहियो भन्नुहोस्, तर म खाना खाएपछि मात्रै भन्छु।
अस्ति म पन्तपथ भनेर एउटा लेखेको थिएँ बोर्ड छिरेको, सिधै पाटन हस्पिटल चाहिँ गइँदो रहेछ।
पन्त म अहिले म कमलजी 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 म ल पक्नु पन्त मार्ग, बम्बईको पन्त मार्ग म तपाईँलाई अहिले हालिदिन्छु।
ए प्रकाश सर, गट्ठाघर पस्न आउनुमा कति वर्ष भयो? गट्ठाघर पस्नु कति भयो? पहिला त्यो भन्नुहोस्, गट्ठाघर कसरी भएको कुरा होइन, ठुलो गफै नगर्नु पर्दैन।
म तपाईँलाई बम्बईको पन्त पक्नु बम्बईको पन्त मार्ग म अहिले हालिदिन्छु, पक्नुहोस्।
कहाँ पख्नु पर्खिनु न अब म धेरै भयो तपाईँको।
त्यो परेन सर, परेन।
गट्ठाघर आउनुभयो कति भयो? गट्ठाघर बस्न थाल्नु भयो कति भयो? गट्ठाघर कसरी भयो? धेरै वर्ष त्यहाँ कहानी के छ तपाईँलाई थाहा छ? के हो भने गफ मात्र छाटेर हुन्छ त नि, भन्नु पर्यो नि। कति वर्ष भयो त्यहाँ बस्न आउनुभयो?
वर्ष किन चाहियो?
छोडेन छोडेन।
प्रकाश सरले कहानी भनिसक्नुभयो, सकिहाल्यो।
त्यो कहानी कहाँ मिल्छ? सबै आलु कहानी हो त्यो, कहाँ मिल्छ त्यो?
ल हो, भोलिको कुरा गरौँ भोलिको।
उहाँले भन्दै पत्याउनु तपाईँहरू।
हामी त त्यसै पत्याउने।
भोलि -30 अङ्कले हो, 30 अङ्कले ढुक्क हुनुहोस्।
त्यही भएर त त्यहाँ च्याटमा पनि त्यही अफलाइन त्यहाँ च्याटमा पनि त्यही रिप्लाई छ, पन्त बाबा जात के त्यहाँ खरानी भनेर।
के भन्ने 45 हो र 30 भनेपछि 50 भन्ने भयो होला।
सरहरू, यो आजको मार्केट बढाइको यसो समरी हेर्दाखेरि के हामी जस्तो 3-4 वर्षदेखि फन्डामेन्टल फन्डामेन्टल भनेर कुरेर बस्नेहरूको हल्का दिन आउन लागेको हो त अब?
पछाडि कुकुर हो रहेछ, हो जस्तै छ, और कुत्ते का दिन आता है।
खोइ सरहरू सबै चुपचाप लाग्नुभयो त। यसो जवाफ पाउन पाए अलिकति राहत मिल्थ्यो कि।
आयो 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 आयो। तपाईँको अर्को कुन चाहिँ सर्किट हान्यो भन्नु त?
छैन सर, मेरो सर्किट म त सर यसपालि तपाईँको हरेक सेक्टरहरूमा म चाहिँ तपाईँको 3200देखि फसेको लगानीकर्ता हो, अझसम्म एभरेजिङ गरिरहेको छु। तर मसँग भएका सबै फन्डामेन्टल स्ट्रङ स्टकहरू मात्र छन्। माइक्रोमा तपाईँको यत्रो बढोत्तरी आउँदा मेरो एसकेबिबिएल भएको सेयर 10% नि बढो बढेन थाहा भएन। अब तपाईँको
बढेर थाहा भयो त बढे छैन जो।
अनि तपाईँको त्यसपछि सिबिबिएल त्यस्तै छ। हाइड्रोमा तपाईँको हाइड्रोमा यत्रो भयो, म चाहिँ हजुरको एकदम स्ट्रङ फन्डामेन्टल धेरै
सर त्यो
सिबिबिएल कतिमा किन्नु भएको थियो तपाईँले?
मल्टी कम्पनीहरूमा
सर यहाँ सबैजनाले त्यही भन्नुहुन्छ, सबैजना।
कम्पनीहरूमा इन्भेस्ट भएको भनेर हाइड्रोमा चिलिमे किनेको 500मा किनेको चिलिमे 435 38मा छ सर। हेर्नुहोस्, भनेपछि मेरो कम्पनी सबै फन्डामेन्टल छ, तर एकदमै बढेन, त्यो भएर सरहरूलाई क्वेसन गरे हो।
सर यो ए सर, मलाई त तपाईँको कुरा सुनेर सुभाष सरले भन्नुभयो एउटा कुरा याद आयो क्या सर। सुभाष सरले मात्र पहिला भन्नुहुन्छ नि, सबैजना यो 3200मै चाहिँ कसरी फस्यो म भन्नुहुन्छ उहाँ। तपाईँ पनि ठ्याक्क 3200मै फस्नु भएको रहेछ, कसरी?
होइन, यो 3200मा फस्ने भन्नाले चाहिँ
ठ्याक्कै त्यही 3100 3000 कहीँ परेन 3200मै।
अनि तपाईँले गफै त हो सोल्टी भन्ने कुरा चाहिँ सुन्नु भएको छैन?
कस्तो भने नि सर, 3200कै पुगेकै दिन त्यही दिन टोटल लगानी गरेर फसेको होइन कि तपाईँको तलबाटै लगानी गर्दा पनि त्यो टाइमबाट बजार फर्किँदा पनि प्रफिट बुक अथवा स्टप लस गर्न नसकेर अडिएको भएर चाहिँ फसिएको भने हो सर। त्यसमा
ए मैले चाहिँ
नेपालको
3200 पुगेकै दिन चाहिँ सम्पूर्ण
3200मा भन्नु।
बजारमा 3200 त पुगेकै छैन।
इन्भेस्ट गरेर त्यहाँबाट फस्यो भने होइन।
3200 पुगेकै छैन नेपालको बजारमा, छुन लागेको थियो।
हजुर हजुर।
यसो तलैबाट लिनुभयो, त्यो पनि चरेर आयो नि त।
अब त्यो हजुर हजुरको अब 2500, 2200, 2400, 2500बाट नि लगानी गरियो, त्यति बेला नयाँ नयाँ भइयो कि। अनि अब 3100 कति बजार पुग्दा पनि त्यति पुग्दा अलिअलि नाफा पनि थियो होला त्यो टाइममा। तर नयाँ लगानीकर्ता र अनुभवको कमीको कारणले त्यो टाइमबाट निक्लिन सकिएन। अनि पछिल्लो समय चाहिँ अब फन्डामेन्टल स्ट्रङ छ, बोनसले पनि हल्का कभर गर्छ भनेर कुरेर बसियो। आफूसँग भएको केही पुँजीहरूले हल्का तपाईँको अब एभरेजिङ गर्दै पनि गइयो। तर पनि अहिले अब बजार त नबढेको होइन, 1800 2200 नि धेरैचोटि स्विङहरू गयो, त्यो टाइममा पनि खासै फन्डामेन्टल बढेन।
I don't know.
के हो यस्तो यो?
को कुरा हो यस्तो कुरा काम नगरौँ न। प्रकाश सरलाई खाना रुचेन के हो आज? प्रकाश सर?
ولك معاكم ذيب اليمن يا هنود يا عبيدة الخنازير.
को मान्छे आयो यस्तो?
खोइ अरुण सर, गौतम सर कहाँ जानुभयो? यहाँ यो कता कताबाट खाडी मुलुकको मान्छे बोले जस्तो छ, उल्टा गरिदिनु पऱ्यो के भने यो?
खै त हौ प्रकाश सर, प्रकाश सर बोल्नै भएन।
यहाँ खाडी मुलुकमा यो मध्यपूर्वी एसियामा बसेर आउनुभएको साथीहरूले उल्टा गरिदिन्थ्यो, को आएको हो त्यो, के भनेको थियो?
उहाँ गइसक्नुभयो।
प्रकाश सरको मात्रै पछि नलागौँ सरहरू, आफ्नो कुरा त्यसो राखौँ न।
के राख्नु त सर, ल तपाईँ नै राखिदिनुहोस् त। प्रकाश सरलाई हो भने पो यसो सस्टेन हुन्छ कि हुन्न भन्ने पिर चिन्ता थियो, हामीलाई छैन। अब राख्ने के हो र? कम्पनी
कुरो सस्टेन हुन्छ सर, सस्टेन हुन्छ। अब बजारले पक्रिसक्यो, ट्रेन पक्रिसक्यो।
प्रकाश सर त बजार घटाउनेमा हुनुहुन्छ है। प्रकाश सरले त अब पुरै प्रकाश सरको लेख्छ भने घटाउने।
श्री सर, यो मौद्रिक नीति समीक्षा राम्रो आयो भनेर आजको बजारले देखायो भन्ने धेरैको छ, देखायो पनि। अब भोलि घट्यो भने चाहिँ फेरि भोलिपल्टै नराम्रो देखाएको भन्ने कि के भन्ने त अब?
नाफा बुक गरे भन्ने नि, त्यति छैन।
Profit book sir, profit book.
Profit book.
अनि हिजोकै आज किने सेयर त भोलि नै खातामा आउँदैन, कसरी प्रफिट बुक हुन्छ सर?
अब अनि बुधबार सर्किट हानेका छैनन्, बिहिबार सर्किट हानेका छैनन्, कस्तो कुरा गर्नुभएको?
बैङ्कहरूसँग कुरा नछोरी सर, बैङ्कहरूसँग कुरा नछोयो।
मङ्गलबार पनि सर्किट हानेका छन्। अघिल्लो हप्ताभरि कतिवटा कम्पनीले सर्किट हानेका छन् हजुर, त्यता जाऊँ।
त्यसको लागि त मौद्रिक नीति नै हान्नु परेन नि, मौद्रिक नीति नै आउनु परेको थिएन नि त श्री सर। त्यसो भए त मौद्रिक नीतिको इफेक्ट हो भन्ने कुरा गर्नेहरूलाई भने हो सर श्री सर मैले। अब आज बेच्नलाई त त्यो कस्ट टु कस्ट बेच्नलाई त मौद्रिक नीति नै आउनु पर्ने थिएन त। अस्ति सर्किट हानेको किनेको, अस्ति किनेर सर्किट हानेको कम्पनीमा त।
अनि मङ्गलबार किने, मङ्गलबार सर्किट हान्यो, बुधबार सर्किट हान्यो, हेर्नु त गर्नु त कतिवटा सर्किट हान्यो। अनि
माइक्रो फाइनेन्स हेर्नु न सर, पुरा सर्किटै सर्किट छ, 5 दिन लगातार सर्किट हाने, अनि त्यो प्रफिट बुक आउँछ, आइहाल्छ नि।
कतिवटा सर्किट हान्यो ल भन्नु त।
त्यो एसएचएलबी हेर्नु त सर, 1300बाट एकैचोटि 1800-1900 पुग्यो, अब त्यसमा अब प्रफिट बुक नगर्ने।
अनि त्यतिमा बेच्दा नि केही बिपी नै हुन्छ हौ सर, भन्नु भने हिसाब गरिदिनु त।
अनि यो नेप्से हेर्नै पर्दैन सर, एक दुईवटा स्टक किनेर चुप्प लगाएर ताल चलाइदिने भने दुःख गर्नै पर्दैन।
के छ सर?
कसले प्रफिट बुक गरून् कि समीक्षा आओस् कि नआओस् कि भोलि भोलि घटोस् कि मतलबै भएन। तर लक्ष्मी गुरुलाई चाहिँ मान्नुपर्छ है, लक्ष्मी गुरुको चाहिँ
बोको एकाएक बाछोमा परिवर्तन भयो।
उहाँको बुल त बुलै हो नि होइन। लक्ष्मी सरको अनुभवले नि धेरै
ल अब यहाँ रोहन ब्रोले भनिदिन्छ ड्याङ्गै ड्याङ्गै कुरो चाहिँ रोहन ब्रोको सुन्ने होला। अब के रमाइलो नै
होइन। रोहन प्रो र प्रोफिट भाइ त फिनिस भइसक्यो हुन् नि।
हुन्छ।
चोरका खन्ती हुन्, चोरका खन्ती।
अनि अहिलेको हाम्रो बुल भनेको लक्ष्मी।
हिजो कसले एकजनाले पुरा एसएमएसबाट बजार घट्छ कि बढ्छ भन्दै थियो, को साथी हुन् ती त? पुरै घट्छ भनेर ध्वस दिएर गएको थियो, कहाँ गयो ती?
ए, प्रोफिट भाइ जिउँदैछ कि कहाँ छ यार, त्यसको सुन्न मन लागेको थियो।
प्रफिट भाइलाई चाहिँ बोलाउनु पर्यो आज, प्रफिट भाइलाई ठोक्नु पर्यो।
रेकर्ड राख्नुहोस् मेरो, रेकर्ड राख्नुहोस् भनेर गाली थियो हिजो।
प्रोफिट यस्तो यस्तो हो क्या, मान्छेहरूको विभिन्न रोग हुन्छ, कसैको मुटुको रोग हुन्छ, कसैको दिलका दौडा पर्छ, कसैलाई बाथ हुन्छ, सुगर हुन्छ, प्रेसर हुन्छ।
होइन
त्यस कारणले सबैको यो सेयर बजारमा एक एकवटा रोग हुन्छ। त्यस कारणले गाली नगर्नुहोस्। यो प्रोलाई पनि गाली नगरौँ होइन,
यहाँ जस
प्रोफिटलाई पनि गाली नगरौँ। गाली गर्नुको केही अर्थ छैन।
प्रफिट भाइ हस्पिटलमा हुनुहुन्छ होला, हस्पिटलमा बेहोस भयो।
एकछिन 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 सबजना सुन्नु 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 होइन लक्ष्मी सर, ए लक्ष्मी सर, प्रफिट भाइको रुममा बसेर पछि प्रफिट भाइको कुरा गर्ने, यो रुम प्रफिट भाइको माथि हेडलाइन कसैले पढ्नु भ्याउनु भएको छ भने पढ्नुहोस्, यो प्रफिट भाइको रुम हो।
कसैलाई गाली नगरौँ होइन, किनभने
होइन होइन, कुरा काटे होइन, एकचोटि कुरा सुनौ भनेको हो, कुरो त काटेकै छैन नि।
अनि कुरोमा माथि पढ्नु हो नि त, पढ्नु पर्दैन माथि रुममा कहाँ छिर्दैछु त्यो।
ए हो रहेछ त नि, प्रफिट भाइले टपिक राखेर भ्याइसकेको रहेछ।
अनि त्यो के अरे त्यो रेस्ट रुममा जाने बेला बाहिर बोर्ड नपढी भित्र छिर्नु भने के हुन्छ, यहाँ पढ्नु पर्दैन तपाईँ पशु।
होइन होइन, टपिक त देखेँ कि अनि नेप्सेले चिठी पठाउनु पर्ने हो त प्रोफिट भाइलाई, ल अब किन्नुहोस् बढ्ने बेला आयो भनेर।
त्यो होइन। हेर्नु,
पऱ्यो नि, नकिनिकन बढेर कहाँ हुन्छ त।
एक वर्ष 2 वर्ष अघि कतिपय कम्पनी बटम लागेर आज 3 गुणा प्राइसमा छन्। हेर्नुहोस्, आजभन्दा एक वर्ष 2 वर्ष अगाडिका कम्पनीहरू होइन।
हो नि।
त्यो भएर जहाँ पनि नेप्सेको चाहिँ उल्टो कुरो गर्नुपर्छ यो अवस्थामा भन्ने कुरो छैन। हेर्नु, नेगेटिभ कुरो मात्रै गर्नुपर्छ भन्ने छैन। यो कम्पनी यति झर्छ उति झर्छ, बढ्ने कम्पनी चिनेर किन्नु पर्यो नि। नेप्से 1800मा किनेको कम्पनीहरू अहिले 3 गुणा छ, नेप्से 2000 हुँदा 3 गुणा प्राइस छ।
हो नि। होइन सर, अस्ति नेप्से 2200बाट 2000 आउँदा नि कतिपय कम्पनी 3 गुणा भयो क्या सर, मैले त्यो आँखाले देखेँ। त्यो जिएलबिएसएल भन्ने 2200बाट 2000मा आउँदाखेरि 3 गुणा भयो क्या सर।
हो, अनि हामीले भनेकै थियो किन्नुपर्छ।
600मा।
फागुन चैत वैशाख सेयर किन्ने मौका दियो, बजार माघमा ब्रेकआउट लिएको हो। फागुन चैत वैशाख रिटेस्ट आउँछ, 2 महिना 3 महिना सेयर किन्न दिन्छ, उफ्री उफ्री नकिन्नु, रिटेस्टमा किन्नु होला भनेकै हो। र
होइन
बिचरा भनेको हो।
अब चाहिँ
होइन होइन लक्ष्मी सर, मलाई एकदम भित्रैदेखि भन्न मन लागेको कुरा सर, म पनि 3200मा फसेर अनि नेप्से 2400तिर आउँदा एभरेज गरेर 2900मा सबै फालेर निस्केको हो सर। अनि अस्ति अब तपाईँलाई एकदम धेरै सुन्ने होइन सर, म राम्रै पोर्टफोलियो बनाउने भनेर लगभग 50% जति चाहिँ 50-60% चाहिँ तपाईँको कुराबाट एकदम मोटिभ भएर चाहिँ किन्न सफल भइयो कि सर। लगभग मस्तै किन्ने भयो जति अब 50देखि 60% चाहिँ एकदम राम्रो बाई गरियो सर होइन। त्यो
2 महिना 3 महिनासम्म किनेर बस्नुहोस्, 2-3 महिना होल्ड गर्नुहोस्, त्यसपछि राम्रो पैसा आउँछ भनेकै हो मैले विगत माघ फागुन होइन।
होइन, त्यो तपाईँलाई नै सुनेर किनेको सर, अहिलेसम्म एउटा सेयर पनि घाटामा भएको सेयर चाहिँ छैन।
मैले हाम्रो ब्रोकर अफिसमा मैले विभिन्न मान्छे, म त अब फुल टाइम लागेको 10 वर्षदेखि सेयर बजारमा हिँडेर झोला बोकेर यतै अब जागिर छोडेर सेयर बजार लागेर दाल भात खाएको मान्छे, मैले जे देखेको छु सही सत्य, मेरो चाहे पोर्टफोलियो भरि होस् खाली होस् रित्तो होस् सेयर होस् नहोस्, म आफ्नो व्यक्तिगत लाभ हानिको आधारमा बोल्दिनँ। मैले बजारको सेन्टिमेन्ट, बजारमा भएको हिसाब किताब गरेर बोल्ने हो। म ब्रोकर अफिसमा लामो समय 50 साल 52 सालदेखि सेयर कारोबार गरे मान्छेले कसरी सेयर कारोबार गर्छन् भनेर पनि तपाईँहरूलाई मैले सेयर गरिदिएको, मेरो आफ्नो मात्रै होइन, मैले चिनेका जानेका साथी 6 महिना वर्ष दिनसम्म सेयर किन्ने मान्छे।
अलिकति थपिदिन्छु म, अलिकति म थपिदिन्छु।
पनि थप्छु।
तामो तुलसी गीता छोएर म जे भन्छु साँचो भन्छु, साँचोको बिना झुटो केही भन्दिनँ भनेर भनेको भन्नुहोस्।
होइन होइन, एकदम एकदम सही कुरा हो त्यो, त्यसमा बनावटी केही पनि छैन। एकदम एकदम होइन, एकदम फलो गरेर सुनेर उहाँहरूले सुनेको कुरा, हामी त विदेशमा छौँ होइन, यसरी साँचो सत्य एकदम लाभ हानिको विषयलाई आफ्नो व्यक्तिगत स्वार्थ नराखेर बोलिदिँदाखेरि लगभग धेरै कुराहरू बुझ्ने अवसर पाइन्छ कि। लगानी त कहाँ गर्ने होइन, त्यो त आफ्नो विषयको कुरा हो है। म 3200मा ब्याङ्कमा फस्या भएर मलाई ब्याङ्कदेखि चाहिँ एकदम धेरै डर लाग्ने।
होइन, तर सम्धिले आफ्नो सम्धिले हेर्नुहोस्, आफ्नै सम्धिले नमानिकन के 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 किनेर जम्मै ढुटो पारेर चाहिँ कहाँ खातामा लगेर लुकाए।
पोहोर सुन्नुहोस्, पोहोर यही वैशाख जेठमा आएर बुल घोषणा गर्ने मान्छेहरू कहाँ गए आज? खोइ कपुरीको खरायो ह, गाई गोडेको घर जस्तो भयो खोइ, ल भन्नुहोस्। पोहोर यो समयमा हाउस चल्दैन थियो वैशाख जेठमा, हामीलाई थाहा थिएन र। पोहोर मान्छेहरू सिमेन्टीको फ्याक्ट्री नै उठाउँदैछ भनेर मान्छे आएनन् यहाँ क्लब हाउसमा, खोइ ती मान्छेहरू। पोहोर आएर 2-3 महिना बुल एकदम बजार कहाँ पुग्छ उड्छ भन्ने मान्छे खोइ पोहोर वैशाखमा आएर बुल घोषणा गरेका मान्छे कहाँ गए क्लब हाउसमा?
होइन, त्यही त लक्ष्मी दाईहरूले भनेको कुरो अहिले
लक्ष्मी सर पनि अलिक बायस हुनुहुन्छ क्या यो कुरा निकाल्दाखेरि, अलिकति बायस जस्तो लाग्छ यो कुरा निकाल्दा।
सरलाई भन्नुभयो।
म बाहेक अरू सबै गलत हो भन्ने कन्सेप्टमा चाहिँ निकाल्नु भएन है लक्ष्मी दाई।
होइन, सहीलाई त सही भन्न पाउनु पर्यो।
होइन, दाइले गलत भने त भन्नुभयो होइन,
होइन,
होइन, व्यक्तिगत लाभ हानिको लागि लगभग फुल भयो
पोहोरदेखि भने हो दाइले, तर 2-3 महिना अगाडिदेखि
होइन, तरिकाले
भनेर चाहिँ गलत लफा
भने हो भन्न चाहिँ
होइन, सहीलाई
फैलाइयो।
अरूलाई गलत भने
होइन, सहीलाई सही त भन्ने हो।
होइन, लक्ष्मी दाईको मुख छ, उहाँ बोल्न सक्नुहुन्छ, अरूले उहाँको बारेमा बोल्नै पर्दैन, उहाँ आफै बोलिहाल्नुहुन्छ।
मैले त खुसी पार्न असैलाई पनि सही भन्छु है, मैले असैलाई पनि कहिलेकाहीँ सही साथ भन्छु है खुसी पार्नलाई।
ए अनि ती मान्छे चाहिँ लापता हुँदा अरूले आएर जे जे भन्दा पनि हुने, मैले भनेको कुरामा चाहिँ मलाई, म यहाँ रेगुलर सधैँ बस्ने मान्छे, मलाई चाहिँ उडाउनु पर्ने बुल हो कि बोका हो कि परेवा बनाएर उडाउने, परेवा बनाएर उडाउने मलाई, हँ?
होइन त
यतिको एकुरेसी भएको मान्छेलाई।
लक्ष्मी दाई,
होइन लक्ष्मी
लक्ष्मी दाई होइन कि आफ्नो कुरा त राख्न मजाले पाइयो कि
तर आज एउटा कुरो चाहिँ नि लक्ष्मी दाई, आज एउटा कुरो नि लक्ष्मी दाई,
छाती छोकेर टेबल खटाएर आफ्नो कुरा राख्न पाइयो, आफ्नो अडान राख्न पाइयो होइन। अब त्यही कुरामा
बुढालाई अस्ति कति पीडा रहेछ। ए नरेन्द्र, एकछिन।
यो मेरो चाहिँ आज लक्ष्मी दाई
अरूलाई चाहिँ दोषी भनेर देखाउन पाइएन भन्न खोजेँ कि।
Hello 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 hello.
मेरो मोबाइलको आज भोल्युम ठुलो भयो कि के भयो भनेर अलिकति आवाज ठुलो ठुलो
अब के महाराजा युग
होइन होइन,
आयो किन रहेछ भनेको
महाराजा युग समाप्त भएको हो?
कति कति पीडा दिएर रहेछन् क्या
लक्ष्मी दाईको आवाज चाहिँ आज अलिक
अब
दबाएर
ठुलो भएको
के महाराजा युग समाप्त
कति पीडा दिए।
रहेछ क्या आज।
भएर लक्ष्मी, अब महाराजा युग समाप्त भएर लक्ष्मी युग सुरु भएको हो त?
अनि दुनियाँले अरूले जे गर्दा पनि सही होइन।
आज
म चाहिँ यहाँ सधैँभरि भएको भएर मेरो चाहिँ खोइ मान्यता, मलाई चाहिँ उल्टै डिस हान्ने,
यस्तो हो त लक्ष्मी दाई, अगाडि जो पर्छ त्यसैलाई भन्ने त हो नि मान्छेले, अगाडि जो छ त्यसैलाई भन्ने न हो, नभएकोलाई कहाँ भन्नु पर्यो।
बुललाई बुल बनाए, बुललाई बोको बनाए, बुललाई बोकालाई भँगेरा बनाए, उडाएर छोड्यो होइन।
ओ लक्ष्मी दाई, ए लक्ष्मी दाई, ओ लक्ष्मी दाई, ओ लक्ष्मी दाई,
दाजुहरू यार के साह्रो हक्कानिएको यार।
हजुर
अब के भन्छ नि, राजतन्त्र गएर गणतन्त्र आयो, तपाईँलाई गभर्नर पो बनायो अरे नि त।
तपाईँ यति भन्न आउनुभयो
लक्ष्मी दाईको आवाज चाहिँ आज किन ठुलो चाहिँ अलिक ठुलै आइरहेछ है आज। म त मेरो मोबाइलको किन भोल्युम बढ्यो भनेको लक्ष्मी दाईको अलिक आवाजै ठुलो आएको रहेछ।
कति दबाएर रहेछन् के, कति दबाएर रहेछन् बिचरालाई, बिचरालाई कति दबाएर रहेछन् हेर त त्यहाँ।
लक्ष्मी सर बिग बुल हो अब।
तर
होइन, मलाई
दबाउनसम्म दबाएछन् अनि
जो मान्छे अलिक दबिया छ त्यसको आवाज चाहिँ ठुलो हुन्छ भन्थे भन्न चाहिँ दाइलाई पनि दबाई चाहिँ राखेको थियो होला, तेरो बुल कहिले आयो चाहिँ भने भने थिएँ दाइलाई भन्न।
त्यो त मलाई डिस हानिरहेको थियो, मलाई पनि झोक चलिरहेको थियो, मलाई झोक चलिरहेको थियो होइन।
अस्तिदेखि पख्लास भन्दै बस्या हो नि त, पख्लास मेरो बुल आउँछ।
म फागुन चैत वैशाख पख त्यसपछि भनिरहेको थिएँ। मलाई अस्ति एउटा लाम्डा भन्ने मान्छेले पनि डिस हान्यो, अहिले यहाँ हाउसमा छ कि छैन मलाई याद भएन, मैले हेरिनँ। मैले त्यहाँदेखि अनि यहाँ मान्छेहरूले चाहिँ यो लक्ष्मी मुलाई अहिले मैले कहिले पनि यो 2-3 वर्षको बिचमा बजार बढ्छ सर्छ त्यस्तो कुरा गर्दैन थिएँ नि। यसैपालि हो मैले भन्न थालेको, यसपालि मात्रै हो क्या, दसैँ तिहारको टिका लगाएपछि मात्रै हो बोल्न थालेको बजारको बारे। हुन्छ किन्दा जान्छ बजार माथि भनेको। अनि अस्ति 2-3 महिना रेड क्यान्डल आउँछ बजार करेक्ट।
दाजुहरूले सबजनाले राम्रो छ भन्ने कुरा चाहिँ लिनुपर्छ।
त्यो ह्यान्जोली यदि मेरो अरू कुरा त्यस्तै हो, ह्यान्जोली समाचार भन्दा भन्दै हिजो ह्यान्जोली समाचार भन्दा भन्दै मलाई चाहिँ नि बिचमा रोकेर चाहिँ नि के गरे त्यो, के गरे, के गरे भाइ, के गरे?
मान्छे रमिता दाजुसँग माफ मागिहालेँ अहिले होइन। दाजुहरूले चाहिँ अलिकति त्यस्तो त्यस्तो व्यवहार गरेको थियो, त्यही भएर हाम्रो शशि दाजुसँग मिलाउनु खोजेको, तर अलिक उग्र निस्किए होइन।
यो एउटा हुन्छ भाइ, समाचार बिचमा कहिले पनि रोकिँदैन।
ठिक छ,
हेर्नु एनटिभीको समाचार, नेपाल टिभीको समाचार होइन, समाचार कहिले पनि लाइभ हुन्छ, समाचार लाइभ हुन्छ, रेकर्डेड हुँदैन, गीतहरू रेकर्डेड भयो। त्यसै समाचार चाहिँ बिचैमा रोकिदिनु हुँदैन थियो क्या। समाचार भनेको लाइभ हो, त्यसमा सानो पनि मिस्टेक गर्नु हुँदैन थियो। तपाईँले त आएर पुरै यो समाचार छोड्नुहोस्, यो कुरो यस्तो अर्कै समस्या आयो, त्यस्तो चाहिँ अलिक भएन।
अनि सुन्नु न, त्यो प्रोफिट भाइले त हिजो के न 100मा 100% अरूले तपाईँले भनेको के मिले ल बोल्नुहोस्, भोलि मार्केट घट्छ भन्थ्यो त।
अब नभए मान्छेको कुरा नगरौँ। अनि समाचार भनेको
यो
त्यो पनि होइन,
लाइभ हुन्छ, तपाईँलाई
भोलिको क्यान्डल, पर्सिको क्यान्डल,
त्यसरी एक समाचार प्रसारण रोकिएको त पहिलोचोटि पहिलोचोटि त्यसरी एकाएक राष्ट्रिय प्रसारण रोक्यो यार, अचम्म हो।
हो प्रसारण रोक्यो।
त्यो
समाचार भन्दा तपाईँले राष्ट्रिय सुन्नुहोस् सुन्नुहोस्
राजपरिवारको हत्या भएका दिन पनि रोकिया थिएन होला सायद।
म राति सुतेको मान्छे, राति 11 बजी सुतेको मान्छे उठाएर समाचार लेख्न लाए, बल्ल बल्ल कति बजी समाचार लेखेको हेर्नुहोस्।
सुन्नुहोस्, तपाईँको रमिता सिंहले समाचार भन्दा भन्दै कपाल कन्याइन् भन्ने 3 दिनको लागि सस्पेन्ड हुन्थिन् रमिताजीले। रमिता सिंह कि के भन्ने थिइन्।
त्रिभुवन एउटी के थारू भन्नेले समाचार भन्न लाग्यो कि त्रिभुवन विश्वविद्यालयका उपकुलपति श्री 5 महाराज वीरेन्द्र भने, माफ गर्नु होला,
रमिता होइन हौ, रमा सिंह, रमा सिंह, लक्ष्मी सर,
होइन होइन, पहिला एउटी सरिता के भन्नेले समाचार पढे कि, अनि त्रिभुवन विश्वविद्यालयका उपकुलपति श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव, माफ गर्नु होला, त्रिभुवन विश्वविद्यालयका कुलपति भनेर भनिन् भन्न चाहिँ तत्काल भनेको अर्को दिनदेखि जाहिर छ। हेर्नुहोस्,
सस्पेन्ड समाचारमा तपाईँको टाउको कन्यायो भने 2 दिन समाचार पढ्न पाइँदैन थियो, सस्पेन्ड।
रमा सिंह।
मैले त राम्रो पढिन्, त्यहाँ एउटीको जागिर गएको कि उपकुलपति भनौँ भने कुलपतिलाई महाराज धीराज कुलपतिलाई उपकुलपति भनेर झुकेर भनेको कारणले गर्दाखेरि उतिखेर माफ माग्दाखेरि पनि जागिर चैट, त्यस्तो हुन्छ।
त्यो महाराजले गरे होइन, महाराजका भरौटेले गरे हुन्। महाराजले समाचार सुने सुन्न नि थाहा भएन।
कारणले गर्दाखेरि त्यस्तो समाचारलाई चाहिँ बिचमा रोक्ने धृष्टता कसरी आयो?
हो,
लक्ष्मी सर नमस्ते।
भनौँ सर, भनौँ।
भनेपछि यो बुलमा चाहिँ नि सबै लाइन लाएर पेप्सी कोला माथितिर जाने भए तेल लिएर फेरि के हो पारा सम्झी?
परेन के त्यो, परेन कि त्यो।
सानो ठिमीमा, सानो ठिमी चोकमा जम्मा हुने भए लक्ष्मी माता कि जय भन्दै।
त्यो परेन कि
कुरो के हो?
अब इन्ट्री हुँदाखेरि चारवटा अक्षर चाहिँ पोस्ट गर्ने हो फेसबुकमा, त्यति हो। एउटा शब्द, चारवटा अक्षरको एउटा शब्द पोस्ट गरिदिने हो भइगयो।
त ठिकै हो। त्यो मनुज भट्टराई के अरे हाम्रो के अरे त्यो
ज्ञावली, मनोज ज्ञावली, मनोज
ज्ञावली।
के किन जान्ने मन्नेको के मनोज दाई पनि भयो, कसरी लेखेको
ज्ञावली।
किन जान्ने भएका हुन्?
छ्या। ओहो।
हिजो इज्जत फाले यार तिनले, तिनी डेपुटीबाट।
अरे यार, म एकदम सकारात्मक थिएँ के त्यो मनोज दाईसँग, मलाई कति पनि मन परेन कि हिजोको उहाँको लेखाइ। म एकदम अत्याधिक सकारात्मक हो।
अनि
होइन,
बरु त्यस्तो विरुद्धमा
ए
आफ्नो विचार हो,
बिहान
गालीमा
उहाँको विचारलाई व्यक्त गर्न त पाउनु
उहाँको लेखाइ पढ्दा
सरहरू
भयो नि त।
एकदम घरिघरि घरिघरि होइन होइन, घरिघरि घरिघरि आजकल बल्ल मैले यसो इन्टेन्सन अलिक बढी जान्ने बन्न खोज्ने पनि रहेछ कि इन्टेन्सन।
सरहरू पख्नुहोस् त।
होइन, त्यो उहाँको विचार हो, उहाँको विचार व्यक्त गर्न पाउनुहुन्छ उहाँले, त्यसमा हामीहरूले ठुलो इस्यु
जान्ने होइन।
होइन होइन,
नमान्नु। उहाँको
ए विचार होइन हौ, विचार होइन, विचार होइन।
उहाँको विचारलाई मैले स्वीकारेँ, तर उहाँले कसरी भन्नुभएको छ एकचोटि हजुरले एकचोटि है लक्ष्मी दाई, मैले हजुरलाई बोलिरोकेँ है, एकचोटि मैले उहाँको सबै कुराहरू पढेँ कि। अनि सुन्नु न, यही लक्ष्मी दाईले पनि एक दुई दिन अगाडि पनि भन्नुभएको छ, कम्पनी तपाईँको 200 कतिवटा कम्पनी भए पनि तपाईँको दुई चारवटा कम्पनी त सिलेक्ट गरेर लगानी गर्न मिल्ने छैन र। तर त्यसले के लेखेको, यस्तो अहिले चाहिँ लगानी गर्ने योग्य लगानी गर्ने वातावरण छ अरे, किन छैन कम्पनी? दुई चारवटा कम्पनी राम्रो छैन? त्यो वास्तवमा त मलाई मनोज दाईको हिजोको त्यो तर्क अनुसार त भर्खर आए पनि म डिल गर्छु कि उहाँसँग।
यस।
कसरी भन्ने हो उहाँले चाहिँ?
कहाँ गर्ने? कुन चोकमा गर्ने ल? म पनि आएँ, मोटरसाइकल लिएर आउने कि के साइकल लिएर आउने कि पठाओमा आउने ल भन्नु।
होइन होइन, सुन्नु न ह्याट्रिक दाई, तपाईँ हजुरले चाहिँ राम्रोसँगले पढ्नु भएको रहेछ के, त्यो कमेन्टतिर पढ्नु भएको छैन यो हाम्रो यता यो सिपिएसको
यतिको आवाजले त क्लब हाउसको कानसान फुट्ने रहेछ त। यतिको आवाजले त क्लब हाउस पड्किँदो रहेछ ल तातेर।
तपाईँ त पुरै आवेशमा आउनुभयो।
हजुरको चन्द्रगिरी, सुन्नु न सुन्नु न, त्यो चन्द्रगिरी हिल्सको हाम्रो क्या हजुरले ठ्याक्कै बोली ठ्याक्कै पार्नु चाहिँ हाम्रो के हो दाई, उहाँको कमेन्टमा हेर्न जानु न, अहिलेको अवस्थामा मार्केटमा के लगानी गर्ने बेला छ र अरे, कस्तो कम्पनी भन्ने कुरा दुईटा पो होला कि तिनवटा होला, तर सिलेक्ट गर्ने मिल्ने त कम्पनी गतिला त अझै पनि छन् नि, तर त्यसरी भन्न
घरमा भाउजूले आज नुन चर्को दिनुभएको थियो हो। अँ
तपाईँ किन उरो भयो भने तपाईँ किन यसरी उरो भयो सर?
मिल्छ? कति विधि नकारात्मक छ हिजो उहाँको मेसेज, उहाँको कमेन्टहरू हेर्न जानु न।
हेलो सर, तपाईँ किन यति साह्रो उरो हुनुभयो?
खोइ पुरै आज त के पोर्टफोलियो बढाएको क्या हो, बेसरी तात्नुभयो।
सर्किट लागेका मालहरू छन् हेर्नुहोस्। हाम्रो।
किन यति उरो?
उहाँको कुरालाई त पचायो त बजारले।
तपाईँहरूले यार होइन, उहाँको एउटा ब्याङ्किङ क्षेत्रको एउटा सिइओ जस्तो मान्छेले होइन, सिओई जस्तो
होइन,
होइन, फेरि पख्नु त, पख्नु त,
सरह हामीले सम्मान गर्ने मान्छेले चाहिँ त्यस्तो नकारात्मक कुरा लेख्नु हुन्थेन कि।
त्यही त मार्केटले त उहाँको कुरालाई त फ्लप खुवाइदियो त।
पख्नु त, पख्नु पख्नुहोस् त। यहाँ सुन्नु न,
आज चर्को पिरो बढी भयो जस्तो छ।
हजुर सबभन्दा मलाई मन नपरेको के सरहरू सुन्नु न, मलाई के कुरा मन नपरेको भन्दा अहिले यो बेला लगानी गर्ने के के न ल ब्याङ्कले लगानी गर्ने कुरा खुलाइदियो भनेर सेल गर्ने कुरा खुलाइदियो भनेर अहिले
उहाँको कुरो के हो भनेदेखि उहाँको कुरो के हो भने होइन होइन होइन, सुन्नु तपाईँ पख्नु। ए
म आज चिया पसलमा बसेको हेर्नुहोस् होइन, आज चिया पसलमा बसेको
के लगानी गर्ने जस्तो समय छ र?
ए दाजुहरू, इमोसनल हुनु हुँदैन यस्तो बेलामा,
खानेकुरा के के छ भनेको एकादशी, आज एकादशी रहेछ भुटन छ भन्नु, त्यसलाई कुट्नु। आज एकादशी रहेछ तर मलाई भुटन छ भन्नु, त्यसले डाइरेक्ट त्यसलाई कुट्नु।
यस्तो बेलामा इमोसनल नहुनु है दाजु। आजको दिनमा त्यो जो मान्छेको विरोधमा बोल्दै हुनुहुन्छ होइन,
तपाईँहरू किन यति उग्र भएको के? तपाईँहरू किन यति
अनि
आजको दिनमा
उग्र भएको भनेर मैले
एकादशीका दिन पनि भुटन छ भन्नेलाई त यहाँ तपाईँले त्यत्तिकै छोडेर आएको कमल दाइ।
होइन श्री दाई, जसको विरोधमा तपाईँहरू बोल्दै हुनुहुन्छ
अनि मैले चिया सोधेको
दाँत झारिदिनु पर्थ्यो,
त्यसको ओ
त्यसले भुटन छ भन्नु, के छ खानेकुरो भनेको सिधै
दाँत
रविन्द्र दाई,
भुटन छ भन्नु।
झारिदिनु पर्थ्यो।
मलाई के त्यसले चाहिँ नि एकादशी दिन मासु खान्छ भने ठानु के हो कुरो?
रविन्द्र दाई, आज जसको एगेन्स्टमा अघि भर्खर तपाईँहरू जसको एगेन्स्टमा बोल्दै हुनुहुन्थ्यो होइन, त्यो मान्छेको कुरा राइट भयो भने के भन्थ्यो त हौ तपाईँहरू यार?
त्यसलाई कारवाही गर्ने नगर्ने हो त्यस्तो कुरो।
इमोसनल हुनु भएन क्या, न्युट्रल हेर्ने, अब्जर्भ गर्ने, गाली किन गर्ने यार, छोडिदिनु।
होइन, सरको कुरा नि एकदम जायज छ होइन, तर एउटा कुरा मात्रै मलाई के मन नपरेको भन्दा अहिले चाहिँ तपाईँको कम्पनीमा लगानी गर्ने समय छ अरे के, त्यसरी भन्न काम मिल्छ त नि? तपाईँको 200वटा कम्पनीमा छानियो नि त 10वटा कम्पनी त होला नि त।
यो ठाउँमा यस्तो मान्छेहरू धेरै भेटिन्छ सिधै।
हाम्रो मित्र राष्ट्र इरानका राष्ट्रपति चढेको हेलिकप्टर चाहिँ नि बेपत्ता भयो अरे, भोलि मार्केटमा यसले कस्तो असर गर्ला साथीहरू, बरु त्यतातिर जाने कि त्यो
तर यदि तपाईँले यसको तर एउटा कुरा के रविन्द्र दाई, अब
होइन हो, कमल दाइ खोज्न जानु पर्यो, खोज्न जानु पर्यो।
हेलिकप्टर कसैले जाने?
ल ल ल जानु।
कहाँ अब मार्केटतिर खोज्न जानु पर्यो नि त, प्लेन कहाँ खसेर के गरेर जानु पर्यो खोज्नलाई।
होइन, यो आवाज त ठुलै आवाज भयो त,
कडा आइरहेछ साथीहरूको पुरै पोर्टफोलियो हरियो
बुलन्द आवाज, बुलन्द आवाज
फेरि
भयो जस्तो
निस्क्यो।
कमलले भन्नुभएको थियो, म एउटा चाहिँ पसलमा गएको, मलाई सिधै भुटन छ भन।
कडा कडा धेरै वर्ष।
अझ दाइ तपाईँ भुटन भएको ठाउँमा सोध्न जाने मान्छे पनि उस्तै हो नि फेरि।
इजरायलले हानिदियो क्या हो इजरायल।
कुरा के हो भने ग्याउलीजीको पोस्टले केही समय मान्छेहरूलाई अलिकति रनमुन्न पारेकै हो। त्यसको काउन्टरमा हामीले पनि बिहान यल दरबारमा लामै स्पिच दिएको हो, 10-15 मिनट आधी घन्टाको स्पिच दिएकै हो मैले पनि।
देखेँ।
साथीहरू कसैले बिहान सुन्नु भएको थियो भने याद गर्नुहोस् मैले के भनेको थिएँ भनेर, स्पिच दिएकै हो। सबैजनालाई यो सामाजिक सञ्जालमा आफ्नो कुराहरू राख्ने सबैलाई स्वतन्त्रता छ होइन। बजारको बारेमा आफ्नो राय माइक अन गरेर बोल्न सबैले पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो लेभलमा जसले जे जे सुकै भने पनि जे गरे पनि नेगेटिभ भएर चाहिँ बजार छोडेर नभागौँ, त्यति मात्रै भन्छु म एक लाइनमा। ल भयो साथीहरू, गफ गर्नुहोस्। अब म धेरै बोलेँ भने यहाँ मलाई आरोप लाग्छ फेरि धेरै कुराको। गफ गफ गरौँ, बसौँ, ठिकै छ त, बजार त राम्रो छ, सुन्दर छ। न्यान्सी म्याम हुँदै हुनुहुन्छ यहाँ हाम्रो आठ भरोसाको केन्द्रबिन्दु। न्यान्सी म्याम अनि के छ, फाइनेन्स अझै बोकिराख्नु भएको छ कि के गर्नुभयो न्यान्सी म्याम?
1500 पुर्याउँछन् भनेका छन्।
फाइनेन्समा सेलिङ हो है, सेलिङ।
यो मान्छे कोमाबाट बिउजेर आयो, मलाई सबैभन्दा खुसीको कुरो त्यो छ सर, अरूलाई के छ मलाई थाहा भएन। यो भाइ कोमाबाट बिउजेर आयो, खुसीको कुरो यो हो।
होइन, न्यान्सी म्यामको के छ हालखबर भनेको क्या? न्यान्सी म्याम तपाईँ फाइनेन्समा अझै हुनुहुन्छ कि के छ कुरो?
उहाँ ठिक हुनुहुन्छ कि यो कोमाबाट आएको भाइलाई चाहिँ यसो समर्थन सल्लाह सुझाव दिनु छैन, तपाईँ पनि खालि नेन्सी म्याम भनेको छ के
कुन चाहिँ हो यो कोमाबाट आएको भन्ने चाहिँ?
यहाँ कोमाबाट एउटा भाइ बिउतेर भर्खर आएछ, यसो बरु